नमस्कार यहाँहरू सम्पूर्णमा, म सिन्धुलियन गुराँस। आज पनि म यहाँहरू समक्ष दुईवटा मुक्तकहरू लिएर उपस्थित भएको छु। यो मुक्तक जुहारी रहनेछ। आजको श्रृङ्खलामा पनि दुईवटा मुक्तक रहनेछन्। पहिलो मुक्तकले प्रश्न गर्नेछ भने दोस्रो मुक्तकले त्यसलाई पछ्याउँदै जवाफ दिने कोसिस गर्नेछ। आजको मुक्तक वियोगान्त मुक्तक रहनेछ। अन्तिमसम्म सुनेर साथ दिनुहोला। मुक्तक यसरी सुरु हुन्छ। तिम्रो यादले नसताएको कुनै त्यस्तो प्रहर छैन। तिम्रो यादले नसताएको त्यस्तो कुनै प्रहर छैन। जहाँ जाउँ तिमीलाई भेटाउँ त्यस्तो कुनै सहर छैन। कस्तो अभाग काख रहेछ थाहै नपाई लुटिएमा। कस्तो अभाग काख रहेछ थाहै नपाई लुटिएमा। पल पल मरेर बाँचेको छु, जीवनप्रति रहर छैन। तिम्रो यादले नसताएको कुनै त्यस्तो प्रहर छैन। यो प्रश्न थियो, सम्झना थियो, प्रतीक्षा थियो, पीडा थियो, छटपटाइ थियो, तर प्राप्ति थिएन। अब यसलाई पछ्याउँदै अर्को मुक्तक। यादले मेरो सतायो भने तारामा खोज्नु है। यादले मेरो सतायो भने तारामा खोज्नु है। औँसीको रात धिप धिप बल्छु मायाले रोज्नु है। औँसीको रात धिप धिप बल्छु त्यही भनी सोच्नु है। नझार्नु आँसु मोती झैँ तिमीले म पुस्न सक्दिन। रोएर दुःख रित्तिन्न प्रिय तिमीले बुझ्नु है। यादले मेरो सतायो भने तारामा खोज्नु है। यसरी यो छटपटाहटलाई प्राप्ति नहुँदा पनि आफैले आफैलाई सम्झाउनको लागि, ताराहरूमा आफूलाई पाउनको लागि र त्यसैमा रमाउनको लागि दुःख आँसुसँग सिद्धिँदैन। जीवन सङ्घर्षै हो। जीवनलाई सुख बनाउने मिठो आग्रहसहित आजको यस मुक्तक श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्ते, शुभ दिन।